So hey guys, good morning and welcome back to another vlog. So सबैलाई स्वागत छ मेरो एउटा नयाँ भ्लगमा। गुड मर्निङ सबैलाई चाहिँ। अनि म अहिले रेडी भएर कलेज जाँदैछु। बस अब के भन्छ, जुत्ता लगाउनु मात्र बाँकी छ। अनि आज कति बजी कलेज हो? आज हुन त 10 बजी कलेज हो, बट 9 बजीबाट हाम्रो आफ्नै काम छ। सो त्यही भएर कलेज जाँदैछु अहिले 9 बजी। अलमोस्ट बज्दैछ, ठिक्क टाइममा पुग्छु। 5-10 मिनट बाँकी छन् कि, 10 मिनटमा त पुगिहाल्छु यहाँदेखि कलेज। चलो let's go, हतार हतारमा जानुपर्छ। अनि मेरो बिहानीको सुरुवात बिल्लाले गर्यो, म्याउ म्याउ गर्दै थियो अहिलेसम्म। अहिले जस्ट त्यहाँनिर बसेर खालि हेर्दैछ होइन। ल सो गाइस, म कलेज पुगिसकेको छु। एन्ड म अहिले ठिक्कै यहाँ माथिदेखि हेर्दै भयो, हाम्रो पूजा दिदी टिटी खेल्दै हुनुहुन्छ। चलो ठिक छ। अनि चलो अब क्लासमा जान्छु। पानी पिउने मन लाग्दैछ, म बोतल ल्याउन पनि बिर्सिएँ क्या ठिक्क होइन। यो गाइस, मेरो क्लास अहिले छैन, सो त्यही भएर म माथि आएको छु। हाम्रो यतादेखिको यो दामी भ्यू। आज चाहिँ हल्का त्यो क्लाउडहरू त्यति राम्रो देखिएन, सो त्यही भएर त्यस्तै छ, नत्र त खतरा हुन्छ। बट यो हाम्रो बिल्डिङको यहाँ नजिकै यो जनावरहरू कसले लगाएर गए भन्ने हो कि आया कहाँदेखि होला नि? ए उता त्यो बिचमा ऊ त्यो ग्याप छ नि, त्यहाँबाट आया हुन्न। यस यस, अब बुझेँ मैले त। चलो रे, अब यस्तो प्रशान्त कहाँ छ? क्यान्टिन थियो, स्कुटी लगेर गएको छ, त्यसले बोलाउँछ सायद म। त्यसपछि म पनि क्यान्टिनतिर जान्छु। चलो बाई। गाइस, क्लास चले क्लासमा ए पछाडिको म भ्यू देखाउँदै सर छ, सरले देखेपछि मेरो ब्यान्ड बजाउने हो। यहाँ यस्तो चलेको छ, यहाँ यस्तो यस्तो युट्युबको भिडियो हेर्दैछौँ। सो गाइज, फर्स्ट क्लास सिद्धिसकेको छ। अब दोस्रो क्लास अपरेटिङ सिस्टमको छ। मसँग त त्यसको न सिलेबस छ न कुनै केही पिडिएफ छ, बस। सो गाइज, बिदा भइसकेको छ। एन्ड अब चाहिँ म फालुदा खान जाँदैछु भनौँ। प्रशान्त उता के भन्छन्, अघि स्कुटीलाई लिएर आएको थियो। एन्ड त्यसपछि चाहिँ कहाँ त्यो रौटेला गएर रहेछ, अनि क्यान्टिनमै स्कुटी थियो क्या, सो त्यही भएर। चलो अब चाहिँ म चाहिँ अहिले पसल जाँदैछु, किनकि मेरो के भन्छन् अन्डा करी बनाउनु सोचिरहेको छु, बट ओ सेट, खाना के बनाउने भन्ने सोचेको फर्स्टमा त। अनि त्यसपछि सोचेँ मैले अन्डा करी बनाउँछु, किनकि अन्डा छन् घरमा। अब त्यसको लागि तेल चाहिँ दिइहालेको रहेछ, मैले भान्सामा हेरेन फेरि। अब अहिले यहाँ जाँदैछु, तेल लिएर आउँछु एक प्याकेट, एक पोका प्याकेट जे भने पनि। अनि यता हल्का पैसा पनि दिनु छ कि, यो हिजो म यता गएको थिएँ, लाइट गएको थियो क्या ठिक्क, त्यसपछि पैसा पनि दिन मिलेन त्यहाँनिर। अनलाइनमा हुन्छ नि त पैसा त, अफलाइन मतलब क्यास त म कहिले बोक्दैन, सो त्यही भएर यस्तो अप्ठ्यारो हुन्छ यतातिर। सो त्यही भएर चलो यहाँ, सो त्यही भएर मैले पैसा दिनु पर्ने छ। अनि अन्डा करी बनाउनु सोचिरहेको छु। अन्डा करीको लागि अब तेल चाहियो, अनि चाउचाउ पनि लिएर आउँ भन्ने सोचिरहेको छु, बट हेरौँ के कस्तो हुन्छ। बट अहिलेको लागि चाहिँ जाउँ। अनि एज युजुअल यही हो, मेरो टाइमै यही हो। अब यो पसल, यहाँनिरको पसल यो बन्द नहोस् भन्ने हो, बट ठिकै छ। पल्लो पसल त खुला हुन्छ, पल्लो पसलमा जानुपर्ने छ, त्यहाँ पनि काम छ हल्का। चलो यो गाइज, तेलको पोको, तेलको पोको लगाएर अब जाँदैछु घर। चलो, अनि म अहिले खाँदैछु ललिपप भन्ने खतरा राइम गरेँ मैले। म ऱ्यापर बन्नु र हुनै हो। चलो let's go home. Guys, the thing is कि म उता के भन्छ नि, के पो त भनिरहेको थिएँ, आउने बेला ठिक्क उताबाट आएको थिएँ क्या म, सरी, कलेजदेखि आउने बेला चाहिँ म हजुरको के भन्छ नि जिप्रोकाबाट आइरहेको थिएँ। अनि त्यहाँमा मैले आउने बेला ठिक्क एउटा ठेलामा मैले पहिला तरबुजा देखेँ, वाटरमेलन देखेँ। ल वाटरमेलन, तरबुजा भन्दा हल्का तरबुज देखेँ, तरबुजा भन्दा तरबुज भन्छ, जे भने पनि ल त्यो देखेँ। एन्ड मलाई अब त्यहाँनिर गएर सोधेँ मैले त्यो अङ्कललाई कि अङ्कल अनलाइन चल्ने कि भने फर्स्ट सोध्नुपर्छ, किनकि अब अनलाइन नभयो भनेपछि बवाल हुन्छ भनेर सोधेँ। अब अङ्कलले छैन भने, अनि ठिक्क त्यहाँनिर अगाडि एउटा पसल थियो, त्यो पसलमा गएँ, दाइलाई क्यास माग्नलाई गएको थिएँ, बट त्यहाँ पनि तरबुज रहेछ, वाटरमेलन रहेछ। सो त्यो भएर मैले त्यहाँबाट वाटरमेलन लिएर आएको छु। ओके, यति ठुलो कति 3.5 केजीको भन्थ्यो यो। अब यो म कसरी काट्नु भइरह, एक्लै कहिले मैले यस्तो गरेको छैन क्या, लाइक I mean एक्लै मैले यसरी खाएको छैन, न मलाई यो काट्न आउँछ। चाकु के थियो यार, मारेगा चाकु निक्लेगा खुन, भाइका बर्थडे कमिङ सुन भन्छ नि, त्यस्तै छ यो। अब यसलाई म रोक्नु है, यसलाई म हल्का राम्रोसँग पिसेसमा काट्छु। यहाँ पहिला त बिचदेखि काट्छु, अनि त्यसपछि यताउता गर्छु होइन। ठिक छ गाइज, हेर्न सक्नुहुन्छ बिगिनरबाट हुने गल्ती यी यति यो मतलब कस्तो स्पेयरमा काट्नु सोचिरहेको थिएँ, बट यी भएन मेरो हातबाट। अब मैले यसलाई कब कसरी आफ्नो खानालाई पनि कसरी बनाउ भइरहेको हो कि थाहै छैन मलाई त, बट ठिकै छ। अब यसलाई म हल्का पिसेस बनाउँछु अनि एउटा प्लेट पनि चाहियो मलाई त्यसको लागि त, बट वेयर is plate भन्ने हो कि। थाल पनि लगाएर जाउँ। ए थाल होइन, एउटा सानो यस्तो टाइपको छ मेरो घरमा। अरू प्लेटहरू थियो त कता गयो? ए त्यो मैले धोएको छैन गाइस, यस्तै हो। अब यो प्लेटमा लाग्छु म हल्का मस्तले काटेर। चलो मैले काटिसकेँ हल्का त, मैले खाएर ऊ तल पनि फालिसकेको छु, बट यति काटेको छु, यति इनफ हो अहिले। किनकि यो the thing is के भयो भन्दाखेरि यो अहिलेसम्म चिसिएको छैन राम्रोसँग, अनि बिना उस्तो हल्का तातो टाइपको यो वाटरमेलन खान राम्रो हुँदैन क्या, यो राम्रो टेस्टै गर्दैन क्या, कति टेस्ट गरेर आएन राम्रो। सो त्यही भएर म यति अब I mean कति टेस्ट गरेर आएन पनि भन्न सक्दैन म, अब हल्का त गरिरहेको छु बट ठिकै छ। अब यतिको यो खानुपर्छ मैले भन्ने हो। बेटर I mean राम्रो छ, त्यति राम्रो छैन जति एक्सपेक्ट गरेको थिएँ त्यति राम्रो छैन, बट ठिकै छ। सरी सरी सरी, एक्सपेक्ट होइन, म केही कुरा पनि किन्छु भनेपछि म सबभन्दा घटिया किन्छु भन्ने मलाई थाहा छ। मेरो टेस्ट बहुत ही ज्यादा वाहियात छ यस्तो सब्जीहरूमा, सब्जी फ्रुटमा सबभन्दा घटिया मैले किन्छु, मलाई थाहा छ मेरो पुरै फ्यामिलीबाट। सो त्यही भएर त्यति आश त केही थिएन, बट एक्सपेक्टेड भन्नुपर्दा पनि जति राम्रो हुनुपर्थ्यो त्यति राम्रो भएन भन्न सकिन्छ। एक्सपेक्ट त मैले केही गरेको थिएन, मैले उठाउने बेला थाहा पाइसकेको थिएँ मैले घटिया उठाएको छु भन्ने। बट the thing is कि अर्को उठायो भएपछि योभन्दा पनि बत्तर निक्ल्यो भएपछि भाइ म रिग्रेट गर्थेँ क्या। सो त्यही भएर उठाइ लाइक किनेर लिएर आयो त ठिकै छ भन्ने जस्तो भएको थियो। त ल अब यति बाँकी छ, यो चाहिँ म खान्छु। ओके म खाना बनाइरहेको छु एन्ड अहिले भात लत्त लगाइसकेँ अनि अन्डाको यो क्रेट पनि खोल्नु बाँकी नै छ। चलो यो खोल्छु एन्ड अहिले यस्तै टक्क लगाएर मुभी पनि हेर्दैछु सँगसँगै। गाइज फाइनली मेरो अन्डा करी बनिसकेको छ। I'm just a beginner है, मलाई के हो अन्डा करी बनाउन आउँदैन, this my first time अनि यस्तो बनाएको छु। हो का अब त्यति खास त केही भएको छैन, ग्रेभी टाइपको पनि बनेन यो, बट ठिकै छ, केही छैन। अब भात पनि बनिसकेको छ मेरो, अघि नै भात त अघि नै बन्यो हो, अहिले त्यसको पुरै सिटी प्रेसर कुकरमा लगाएको थियो नि त, पुरै सिटी पनि भइसक्यो होला। भइसकेको छ, हेर्न सक्नुहुन्छ। यस ग्यास निस्किसकेको छ। अब चलो let's serve it. So guys मैले खाना हालिसकेको छु। As you can see this the look of my food today होइन। चलो let's go. अनि अब यो कसना भन्छ कि यसलाई, के भन्छ नि योमा पानी पनि लाग्छु। ओके चलो। अनि यसपछि चाहिँ के भन्छ नि अब म खाना खान्छु होइन गाइज।